नमस्कार हजुरहरू जति पनि ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नु भएको छ अथवा अब चाहिँ तयारी गर्नु पर्ला भनेर सोच गराउँदै हुनुहुन्छ, तपाईँहरू सबैजनालाई आजको यस सानो क्लासेसमा स्वागत छ। आजको यस क्लासेसबाट मैले हजुरहरूलाई बैंक भनेको के हो हेर्नुहोस् है, ब्याङ्कलाई हामीले कसरी परिभाषित गर्नुपर्छ, परीक्षामा क्वेसन सोध्यो भने के के कुराहरू लेख्नुपर्छ, ब्याङ्कलाई हामीले कसरी बुझ्ने भन्ने कुराको बारेमा आजको क्लासेसमा मैले डिटेलमा हजुरहरूलाई सिकाउनेछु। तपाईँले यो क्लासेसलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँले ब्याङ्कको परिभाषा इजिली लेख्न सक्ने हुनुहुनेछ। के के कुराहरू लेख्नुपर्छ त्यो पनि थाहा पाउनुहुन्छ। यो भनेको तपाईँको चाहिँ एनआरबीमा पनि सोध्न सक्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि सोध्न सक्छ, कृषि विकास ब्याङ्कमा पनि सोध्न सक्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि सोध्न सक्छ। चारवटा सरकारी ब्याङ्कहरू छन्, सरकारी चारवटै ब्याङ्कहरूले चाहिँ भ्याकेन्सी ल्याउने गर्दछन्। यो चारवटै ब्याङ्कका लागि चाहिँ यो कन्टेन्ट, यो क्लासेस अति महत्त्वपूर्ण छ। तपाईँहरूले हेरेर ज्ञान लिनुहोला। त्यो सँगसँगै यदि हजुरहरू चाहिँ पहिलो पटक तयारी गर्न खोज्दै हुनुहुन्छ, योभन्दा अगाडि ब्याङ्कको परीक्षा नै दिनुभएको छैन हैन, तपाईँलाई केही पनि आइडिया छैन भने एकपटक ब्याङ्किङ सेक्टरको तयारी क्लासेस लिएरै तयारी गर्नुभयो भने तपाईँको तयारी अब्बल भएर जान्छ। तपाईँको जुन लक्ष्य छ नि ब्याङ्किङ सेक्टरमा जागिरी गर्ने, ब्याङ्किङ सेक्टरमा जागिरी खाने लक्ष्य छ नि, त्यो लक्ष्य छिट्टो प्राप्त गर्न सकिन्छ। हेर्नुहोस्, आफै सेल्फ स्टडी गर्नुभयो भने धेरै कन्टेन्टहरू हुन्छ, कहाँ जाने, के पढ्ने, कसरी पढ्ने त्यो केही पनि आइडिया हुँदैन। कुन टपिकबाट यो वर्ष कस्ता क्वेसन्सहरू पर्न सक्छन् त्यो हामीले आकलन गर्न सक्छौँ क्या। धेरै वर्ष पढाएको अनुभवले पनि हामीले आकलन गर्न सक्छौँ, यो टपिकबाट यो क्वेसन पर्न सक्छ है भनेर हामीले आकलन गर्न सक्छौँ। त्यही अनुसार विद्यार्थीहरूलाई गाइडलाइन्स गरिसके पछाडि पढ्नुपर्ने कन्टेन्ट लिमिटेड हुन्छ अनि छिट्टो आफ्नो लक्ष्य चाहिँ प्राप्त गर्न सकिन्छ। त्यसैले गर्दा यदि क्लासेस जोइन गर्ने हो भने हाम्रो सक्सेस एकाडेमीसँग चारवटै ब्याङ्कको तयारी क्लासेसहरू छ। 83को भ्याकेन्सीलाई टार्गेट गरेर हामीले सञ्चालन गरिसकेका छौँ। प्रेम सरबाट क्लासेस लिने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै मैले विषयवस्तुतर्फ तपाईँहरूलाई लैजान चाहे। आजको यस क्लासेसमा चाहिँ मैले तपाईँहरूलाई बैंक भनेको के हो त्यो बुझाउँछु है। यहाँनिर मैले विभिन्न चित्रहरू पनि राखेको छु, यही चित्रबाटै तपाईँहरूलाई चाहिँ बुझाउने प्रयत्न गर्नेछु मैले, ध्यान दिएर हेर्नुहोला। अब जस्तै यहाँनिर एउटा ब्याङ्कको चित्र छ नि, यो राष्ट्रिय वाणिज्य ब्याङ्कको चित्र भयो। त्यस्तै गरी यहाँनिर पैसा धेरै भएका हेर्नुहोस् त कति खुसी छन् पैसा धेरै भएर। यो केटीसँग पनि पैसा रहेछन्, यो व्यक्तिसँग पनि पैसा रहेछ। यो चाहिँ अलिकति टेन्सनमा छ, हेर्नुहोस् त, यो फोन गरिरहेछ, घडी हेरिरहेको छ, अलिकता टेन्सनमा छ। चाहे सायद यसलाई, यो व्यक्तिलाई चाहिँ पैसा चाहिएको छ होला है, यसलाई पैसा चाहिएको छ होला। यिनीहरू त खुसी छन्, यिनीहरूसँग त पैसो छ, अब घरमा राख्नुभन्दा म त ब्याङ्कमा पैसा राख्छु, सेभ पनि हुन्छ, ब्याङ्कले ब्याज पनि दिन्छ होइन, फाइदा पनि हुने कुरा भयो भनेर यिनीहरू खुसी भएछन् भने यसले चाहिँ के भनिरहेछ भने कहाँबाट पैसा लिने होला, व्यवसाय अलिकति तङ्गतोर भइरहेछ, व्यवसायलाई चाहिँ अझै राम्ररी गर्न खोजिरहेको छु मैले, पैसा कहाँबाट लिने होला भनेर अत्यन्तै तनावमा छ क्या यो व्यक्ति। भनेपछि अब यो ब्याङ्कले के काम गर्छ त भन्दा यी खुसी भएका व्यक्तिहरूबाट, यी सरप्लस सेक्टरबाट भनेको यी व्यक्तिहरूबाट चाहिँ के गर्छ भन्नुहुन्छ भने डिपोजिटको रूपमा चाहिँ पैसो सङ्कलन गरिदिन्छ। हेर्नुहोस् है, यो पैसो सङ्कलन गरिदिन्छ। यिनीहरूसँग त पैसा छ, यो पैसा चाहिँ ब्याङ्कले डिपोजिटको रूपमा सङ्कलन गर्छ, आफ्नो ब्याङ्कमा ल्याउँछ। अनि यो अत्यन्तै तनावमा भएको व्यक्तिलाई के गर्छ, लोन दिन्छ। हेर्नुहोस् है, यो व्यक्तिलाई चाहिँ लोन दिन्छ। यो भनेको डेफिसिट सेक्टर हो, पैसा चाहिएको क्षेत्र हो, यो अर्थतन्त्रको चाहिँ पैसा चाहिएको क्षेत्र, यो चाहिँ पैसा बढी भएको क्षेत्र हो। हेर्नुहोस्, यो व्यक्ति पनि हुन सक्यो, सरप्लस सेक्टर व्यक्ति पनि हुन सक्यो, सङ्घ संस्था पनि हुन सक्यो। अनि त्यस्तै गरी डेफिसिट सेक्टर पनि व्यक्ति पनि हुन सक्यो, सङ्घ संस्था पनि हुन सक्यो। ब्याङ्कले चाहिँ सङ्घ संस्था जस्तै सक्सेस एकाडेमीबाट पनि डिपोजिट सङ्कलन गर्छ, अनि सक्सेस एकाडेमीलाई लोन पनि दिन्छ, प्रेम सरबाट पनि डिपोजिट सङ्कलन गर्छ, प्रेम सरलाई लोन पनि दिन्छ क्या है। यसरी बुझ्नु होला। अब म सिम्पल भाषामा तपाईँलाई बुझाउँछु। अब तपाईँले चाहिँ कसरी बुझ्नु पर्यो भने यहाँनिर पैसा पनि छन्। हेर्नुहोस्, यहाँनिर मैले पैसा क्यास नगद हेर्नुहोस् त, बैंक भनिसके पछाडि ब्याङ्कमा हामीले कपडा किन्न ब्याङ्कमा जाने होइन, हामीले गाडी मोटर किन्न ब्याङ्कमा जाने होइन, हामीले सिमेन्टहरू किन्न ब्याङ्कमा जाने होइन। हामी ब्याङ्कमा के का लागि जान्छौँ त भन्दा पैसा क्यास नगद पैसो झिक्न र नगद पैसा राख्न। हेर्नुहोस् त, नगदको कारोबार गर्ने निकायलाई नै ब्याङ्क भन्दो रहेछ नि सिम्पल भाषामा। हेर्नुहोस् है, यो क्यासको कारोबार गर्ने निकायलाई ब्याङ्क भनिँदो रहेछ साधारण भाषामा। हेर्नुहोस्, क्यास बाहेक अरू कारोबार त हुँदैन। त्यहाँनिर ब्याङ्कमा गएर हामीले सिमेन्ट पनि किन्दैनौँ, ब्याङ्कमा गएर हामीले कपडा पनि किन्दैनौँ, ब्याङ्कमा गएर हामीले सुन पनि किन्दैनौँ। ब्याङ्कमा गएर कुनै कुनै अब तपाईँको चाहिँ सुनहरू बेच्ने पनि हुन्छ फेरि है, त्यो पछि हामीले छलफल गर्दै जाउँला। अनि त्यस्तै गरी ब्याङ्कमा गएर हामीले मोबाइल पनि किन्दैनौँ, ल्यापटप पनि किन्दैनौँ। ब्याङ्कमा जान्छौँ गर्न के का लागि त भन्दा हामी पैसा राख्नका लागि र पैसा झिक्नका लागि। त्यसैले गर्दा नगदको कारोबार गर्ने निकायलाई ब्याङ्क भनिँदो रहेछ। सिम्पल भाषामा बुझ्नुभयो, नगदको कारोबार गर्ने निकायलाई ब्याङ्क भन्दो रहेछ। यति मात्रै लेखेर त पुग्दैन। अनि अर्को कुरा मेन विषय चाहिँ के छ भने अर्थतन्त्रको सरप्लस सेक्टर भनेको पैसा धेरै भएको क्षेत्रहरूबाट चाहिँ डिपोजिटको रूपमा पैसा सङ्कलन गर्ने है। यो सरप्लस सेक्टरबाट चाहिँ डिपोजिटको रूपमा जुन कोष चाहिँ प्राप्त गर्ने अथवा डिपोजिट सङ्कलन गर्ने, अनि पैसा नभएको क्षेत्रमा चाहिँ लगानी गर्ने है। लगानी गर्नका लागि सम्बन्धित देशको केन्द्रीय ब्याङ्कबाट लाइसेन्स प्राप्त, इजाजत पत्र प्राप्त निकायलाई नै हामीले ब्याङ्क भनेर भन्छौँ। अझै यहाँनिर अर्को कुरा के पनि थाहा पाउनुपर्छ भने नेपालको हकमा चाहिँ नेपाल राष्ट्र बैंक हो केन्द्रीय बैंक। यो जस्तै नेपालमा धेरै ब्याङ्कहरू छन् हेर्नुहोस्, यो राष्ट्रिय वाणिज्य बैंक भयो, कृषि विकास बैंक भयो, नेपाल बैंक भयो, यो तिनवटा चाहिँ सरकारी ब्याङ्कहरू भए होइन। अरू कुमारी बैंक छ, ग्लोबल आइएमए बैंक छ। यिनीहरूले वित्तीय कारोबार गर्नुभन्दा अगाडि चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिएको हुनुपर्छ, लाइसेन्स लिएकै हुन्, बुझ्नुभयो। पहिला स्थापना हुने क्रममा, वित्तीय कारोबार सञ्चालन गर्ने क्रममा चाहिँ यिनीहरूले पहिला लाइसेन्स लिएका थिए। जसरी हामीले कार, बाइक, मोटरसाइकल चलाउनका लागि लाइसेन्स चाहिन्छ नि, यदि लाइसेन्स भएन भने ट्राफिकले चाहिँ रोकेर चिट काटिदिन्छ नि, त्यस्तै गरी ब्याङ्कले पनि वित्तीय कारोबार गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स ल्याउनु पर्छ है। यति कुरा तपाईँले चाहिँ बुझ्नु पर्यो। नेपालको हकमा नेपाल राष्ट्र ब्याङ्कबाट, अन्य देशहरूका ब्याङ्कहरूले चाहिँ ती देशहरूको केन्द्रीय ब्याङ्कबाट लाइसेन्स लिएर वित्तीय कारोबार गर्छन्। अब के भनियो त भन्दा यी हेर्नुहोस् त, सरप्लस सेक्टरबाट पैसा सङ्कलन गरेर डेफिसिट सेक्टरमा पैसा लगानी गर्यो भने के रहेछ त भन्दा यो त एउटा वित्तीय मध्यस्थकर्ता पो रहेछ त, फाइनेन्सियल इन्टरमिडिएटरी पनि भनेर भन्न सकियो क्या। यो ब्याङ्कलाई के पनि भन्न सकियो रे? वित्तीय मध्यस्थकर्ता। यो पैसा बढी भएको क्षेत्रबाट पैसा सङ्कलन गरेर पैसा नभएको क्षेत्रमा चाहिँ पैसा लगानी गरिदियो भनेपछि यो चाहिँ एउटा वित्तीय मध्यस्थकर्ता पनि रहेछ भनेर बुझ्नु पर्यो है। अब सिम्पल भाषामा हामीले राम्रो परिभाषा कसरी बनाउन सकियो भन्नुहुन्छ भने सामान्य अर्थमा ब्याङ्क भनेको यो नगदको कारोबार गर्ने निकाय अथवा संस्थालाई बुझिन्छ भने बृहत अर्थमा ब्याङ्क भन्नाले सरप्लस सेक्टरबाट, अर्थतन्त्रको सरप्लस सेक्टरबाट है कोषलाई प्राप्त गरी अथवा डिपोजिट सङ्कलन गरेर अनि अर्थतन्त्रकै डेफिसिट सेक्टरमा लगानी गर्ने गरी सम्बन्धित देशको केन्द्रीय ब्याङ्कबाट इजाजत पत्र प्राप्त संस्थालाई अथवा निकायलाई ब्याङ्क भनिन्छ। ब्याङ्कलाई वित्तीय मध्यस्थकर्ता, फाइनान्सियल इन्टरमिडिएटरीका रूपमा समेत चिन्ने गरिन्छ भनेर यति कुरा लेख्यो भने त सकि त हाल्यो हेर्नुहोस् है। सिम्पल छ क्या ब्याङ्कको परिभाषा। अब जस्तै यिनीहरूबाट डिपोजिट सङ्कलन गर्छ भने ब्याङ्कले चाहिँ यिनीहरूलाई के दिन्छ? ब्याज दिन्छ। हेर्नुहोस् है, यसलाई पनि थोरै बुझौँ, ब्याज दिन्छ। अनि त्यस्तै गरी यिनीहरूलाई कर्जा दिइरहेछ भने चाहिँ यो यिनीहरू जुन तपाईँको डेफिसिट सेक्टरबाट ब्याज लिन्छ, हेर्नुहोस् ब्याज लिन्छ। हेर्नुहोस् है, नेपाल राष्ट्र ब्याङ्कले के भनेको छ भने यो दुईटा ब्याज त ब्याजै हो, यो ब्याङ्कले दिने ब्याज हो है, यो ब्याङ्कले दिने ब्याज भयो, यो ब्याङ्कले लिने ब्याज भयो। हेर्नुहोस् है, यसमा फरक हुन्छ। हेर्नुहोस् यो ब्याज दर फरक हुन्छ। जस्तै यसमा 6% छ भने यसमा 10% हुन्छ। भन्नुको मतलब यी दुईटा बिचको फरक कति भयो? 4% भयो। यो 4%लाई चाहिँ हामीले स्प्रेड इन्कम भन्छौँ। हेर्नुहोस्, ब्याङ्कको स्प्रेड इन्कम हो, स्प्रेड आम्दानी हो। नेपाल राष्ट्र ब्याङ्कले पनि के भनेको छ भने 4%सम्म तिमीहरूले नाफा राख्न पायौ है, तिमीहरूले पाउँछौ भनेर चाहिँ अहिले यो भनेको छ। कहिलेकाहीँ चाहिँ 3.5मा हुन्छ, कहिले 5मा हुन्छ, कहिले 6 हुन्छ। यो चिज चाहिँ चेन्ज हुँदै गर्दा मैले तपाईँहरूलाई क्लासेसमा पनि जानकारी गराउने नै छु है। यसरी तपाईँले चाहिँ बुझ्नु पर्यो। यसलाई स्प्रेड इन्कम भनेर भन्छ है। स्प्रेड इन्कम ब्याङ्कको चाहिँ सबैभन्दा राम्रो आम्दानी प्राप्त गर्ने भनेकै यही हो। हेर्नुहोस्, यही हो, बुझ्नुभयो नि, यही हो। अब डिपोजिटमा पनि तपाईँको डिपोजिटका प्रकारहरू पनि हुन्छन्, कर्जाका प्रकारहरू पनि हुन्छन्, त्यसमा हामी पछि पछि छलफल गर्दै जाउँला। अहिले तपाईँले यति बुझ्नुहोस्। अब ब्याङ्क भनेको के हो, ब्याङ्कको अवधारणा लेख्नुहोस् भनेर हजुरलाई 2 नम्बरमा क्वेसन सोध्यो भने के लेख्ने सर, कति लेख्ने सर, के के कुराहरू हामीले लेख्नुपर्छ भन्ने पनि लाग्ला। म त्यो पनि तपाईँहरूलाई देखाउँछु है।
त्यो पनि देखाउँछु। ल हेर्नुहोस्, यो 2 नम्बरमा सोध्यो भने यति कुरा चाहिँ लेख्नु होला। यो माथिको चाहिँ मैले सबै भनिदिइसकेको छु हैन। नगदको कारोबार गर्ने गरी इजाजत पत्र प्राप्त निकाय नै बैंक हो। बृहत भाषामा भन्ने हो भने अथवा बृहत अर्थमा भन्ने हो भने सरप्लस सेक्टरबाट चाहिँ कोष प्राप्त गरी अथवा डिपोजिट सङ्कलन गरेर चाहिँ डेफिसिट सेक्टरमा लगानी गर्ने गरी सम्बन्धित राज्यको केन्द्रीय ब्याङ्कबाट इजाजत पत्र प्राप्त संस्था बैंक हो हैन। सैद्धान्तिक भाषामा ब्याङ्कलाई वित्तीय मध्यस्थकर्ता अर्थात् फाइनान्सियल इन्टरमिडिएटरीको रूपमा समेत बुझ्ने अथवा चिन्ने गरिन्छ भनेर यो कुरा त मैले अघि पनि भनिसकेँ। अब हजुरले के कुरा छुटाइदिनुहुन्न भने कतिपय विद्यार्थीहरूले छुटाइदिनुहुन्छ क्या, ब्याङ्कको उत्पत्ति कहाँबाट भयो, कस्ता कस्ता शब्दहरूबाट भयो हैन, पहिला त्यसको अर्थ के हुन्थ्यो त्यो कुरा पनि लेख्नुपर्छ। जस्तै हजुरले लेख्नुहोला इटालियन शब्द ब्याङ्को, ल्याटिन शब्द ब्याङ्कस, फ्रेन्च शब्द ब्याङ्क्यु आदि जस्ता भाषाबाट बैंक शब्दको उत्पत्ति भएको मानिन्छ। हेर्नुहोस् है, इतिहास खोदल्ने हो भने यस्ता कुराहरू भेटिन्छ, जसको शाब्दिक अर्थ बेन्चमा बसी मुद्रा सम्बन्धी कारोबार गर्नुहुन्छ। अहिले जस्तो सुविधा सम्पन्न भवनहरू थिएनन्, त्यहाँनिर घुम्ने कुर्सीमा गएर टक्क बसेर चाहिँ तपाईँको कारोबार गर्ने, जुन तपाईँको चाहिँ ग्राहकहरूसँग चाहिँ इन्टरेक्सन गर्ने, कारोबार गर्ने, पैसा राखिदिने, पैसा दिने त्यस्तो हुन्थेन पहिला। हेर्नुहोस्, पहिला बेन्चमा बसेर हेर्नुहोस्, यो ब्याङ्कहरूको उत्पत्ति हुने क्रममा यो ब्याङ्कको ब्याङ्कस होइन, ब्याङ्क्यु यिनीहरूको उत्पत्ति हुने क्रममा चाहिँ हजुरको बेन्चमा बसिन्थ्यो। हेर्नुहोस्, त्यो समयमा बेन्चहरूमा बसेर अब तपाईँको चाहिँ वित्तीय कारोबार गर्ने गरिन्थ्यो भनेर लेख्नु पर्यो। अनि अर्को कुरा चाहिँ के छुटाउनुहुन्न भने यो ब्याङ्कहरू चारै तहका ब्याङ्कहरूलाई चाहिँ कन्ट्रोल गर्ने ऐन भनेको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 हो। हेर्नुहोस्, यो ऐनमा पनि पढ्नुपर्छ, मैले नै पढाउँछु है। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 भन्ने एउटा ऐन छ, यो ऐन पनि म आफैले नै पढाउँछु। तपाईँहरूलाई ऐनको कानुनका कुराहरू अप्ठ्यारो लाग्छ भने सजिलो ढङ्गले प्रेम सरले पढाउनुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोला। नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ भने क्लास जोइन गर्दा हुन्छ है, क्लास जोइन गर्दा हुन्छ। यो अत्यन्तै राइट टाइम हो, 83 का लागि तयारी गर्ने भनेको अत्यन्तै राइट टाइम हो। अहिलेबाट तयारी गर्न सुरु गर्नुभयो भने अब्बल राम्रो तयारी पुग्छ। अब चारै तहका ब्याङ्कहरूलाई कन्ट्रोल गर्ने ऐन भनेकै यही ऐन हो। अब यो ऐनमा के कुरा राखेको छ भने यो ए क्लासका ब्याङ्कहरूको वर्गीकरण छ क्या, चार तहमा वर्गीकरण गरेको छ। हेर्नुहोस्, ब्याङ्कलाई चार तहमा, ए क्लासको ब्याङ्कले गर्ने कामहरू, बी क्लासको ब्याङ्कले गर्ने कामहरू, ए क्लासको ब्याङ्क भनेको वाणिज्य ब्याङ्क भयो, सबभन्दा ठुलो बैंक, बी क्लासको भनेको अलिकता सानो ब्याङ्क भयो विकास बैंक, सी क्लासको भनेको वित्त कम्पनी भयो, डी क्लासको भनेको लघुवित्त वित्तीय संस्था भयो। हो, यी सबै ब्याङ्कले गर्ने कामहरू चाहिँ यही ऐनमा राखेको छ। त्यसैले गर्दा हामीले यसबाट पनि थोरै कुराहरू मिलाउनु पर्छ क्या। यो चाहिँ 49 दफा 49, यो बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 को दफा 49 हेर्नुहोस् त, दफा 49 को उपदफा 1 मा यसले गर्ने काम राखेको छ। तपाईँको 2 मा चाहिँ उपदफा 2 मा है बी क्लासको ब्याङ्कले गर्ने काम, विकास ब्याङ्कले गर्ने काम, अनि उपदफा 3 मा चाहिँ तपाईँको सी क्लासको ब्याङ्कले गर्ने काम, उपदफा 4 मा चाहिँ हजुरको डी क्लासको ब्याङ्कले गर्ने काम चाहिँ गरेको छ है। यो 3 भयो, उपदफा 4, यहाँनिर सबै काम कर्तव्य र अधिकारहरू राखिएको छ। हो, त्यसलाई नै मिलाएर हामीले एउटा इन्ट्रोडक्सन बनाइदिनुपर्छ क्या, त अनि मात्रै तपाईँको राम्रो नम्बर आउँछ। हेर्नुहोस्, यो अत्यन्तै कम्पिटेटिभ परीक्षाको तपाईँले तयारी गर्दै हुनुहुन्छ। 0.5 नम्बरले एउटा पास हुन्छ, एउटाको नाम निस्किँदैन, एउटा फेल हुन्छ, एउटा पास हुन्छ, बुझ्नुभयो नि। 0.5 नम्बरको पनि अत्यन्तै ठुलो कम्पिटिसन हुने भएको हुनाले गर्दा यस्ता कुराहरू सकेसम्म छुटाइदिनु हुँदैन। जस्तै हामीले के लेख्न सक्छौँ भने नेपालको सन्दर्भमा बैंक भन्नाले नीतिगत रूपमा भनेको, नीतिगत भनेको चाहिँ ऐन भन्न खोजेको हो क्या। नीतिगत रूपमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को उपदफा 1 मा व्यवस्था भए बमोजिम काम कर्तव्य र अधिकार प्राप्त संस्थालाई बैंक र सोही ऐनको दफा 49 कै उपदफा 2, 3, 4 बमोजिम काम कर्तव्य र अधिकार प्राप्त गर्ने गरी इजाजत पत्र प्राप्त संस्थालाई वित्तीय संस्था भनी परिभाषित गरेको पाइन्छ भनेर यति कुरा लेख्नुभयो भने त तपाईँलाई दिनुपर्ने नम्बर सबै दिन्छ है। जति दिन मिल्छ नि त्यो सबै नम्बर तपाईँले पाउनुहुन्छ। यसरी तपाईँले चाहिँ ब्याङ्कको परिभाषा राम्रोसँग अध्ययन गर्नुहोला, राम्रोसँग पढ्नुहोला। मैले हजुरहरूलाई चाहिँ यो ब्याङ्कको इन्ट्रोडक्सन बुझाउने पनि प्रयत्न गरेँ, यहाँनिर विभिन्न चित्रहरूबाट तपाईँलाई बुझाउने प्रयत्न गरेँ। बुझ्नुभयो अथवा भएन तपाईँले चाहिँ म्यासेज बक्समा म्यासेज गरिदिनु होला है। म यस्तै खालका फ्री क्लासेसहरू पनि युट्युबमा बिस्तारै बिस्तारै राख्दै जानेछु। क्लासेसहरू धेरै छन् सक्सेस एकाडेमीमा, ब्याङ्किङ स्पेसल एकाडेमी हो क्या सक्सेस एकाडेमी। त्यस कारणले गर्दा म अलिकता धेरै व्यस्त भएको हुनाले गर्दा पनि यस्ता खालका क्लासेसहरू बनाउन पाएको छैन। टाइम मिलाएर यस्ता खालका क्लासेसहरू बनाउँदै युट्युबमा, टिकटकमा, फेसबुकमा राखिदिन्छु, तपाईँहरूले हेरेर केही ज्ञान लिनुहोला भन्दै आजको यस क्लासेसबाट चाहिँ म प्रेम सर बाहिरिनु पर्ने हुन्छ। हवस् त, धन्यवाद।